यतिखेर हाम्रो बिचमा रमेश लेखक हुन्छ। रमेश लेखकजी,
हजुर
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद।
के छ हालखबर सुदूरपश्चिमको के छ भन्नु, त्यहाँको अवस्थाको बारे, नाकाहरूको अवस्थाको बारेमा के छ, अनुगमन गरिरहनु भएको छ, हेरिरहनु भएको छ?
अब ऋषिजी यहाँलाई धन्यवाद छ, यहाँले सुदूरपश्चिमका बारेमा विशेष चासो राख्दै आउनु भएको छ निरन्तर, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र मूलत मैले दुई तीनवटा समस्या देखेको छु अहिले कोभिड-19 को सन्दर्भमा। एउटा पहिलो समस्या त देशभरिकै कुरा गरौँ, यो परीक्षणकै समस्या हो ऋषिजी। यो चाहिँ त अत्यन्त ज्यादा अप्ठ्यारो देखिएको छ। हेर्नुहोस्, यो परीक्षण एकदमै भएन, एकदम कम भयो। यो PCR पद्धतिबाट परीक्षण अहिले लकडाउन भएको पनि 52-53 दिन भइसकेको छ। यो 52-53 दिनको औसतमा हेर्ने हो भने अहिलेसम्म दैनिक 400 पनि परीक्षण हुन सकेको छैन। त्यसको अर्थ के हो त भन्दा हाम्रो जनसङ्ख्या को चाहिँ त 1% मात्रै पनि परीक्षण गर्ने हो भने पनि, जस्तो ल एकछिनका लागि तपाईँको 3 लाख मान्छेको पनि परीक्षण गर्नु पर्यो भने अहिलेको गतिले 2 वर्ष लाग्छ ऋषिजी। हिसाब गर्नुहोस् तपाईँ, 1% परीक्षण गर्दा 10% परीक्षण गर्ने हो भने त 20औं वर्ष लाग्ने स्थिति छ। मैले भन्न खोजेको के हो त भन्दा यति धीमा गतिमा परीक्षण भइराखेको छ कि यो अत्यन्त चाहिँ त निराशाजनक र अत्यन्त दुःखद स्थिति छ। र अर्को एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हिजो चाहिँ त एकजना 7 वर्षको बालिकालाई टिचिङ हस्पिटल महाराजगञ्जमा कुनै अर्को रोगको अपरेसन गर्ने सन्दर्भमा टेस्ट गर्दाखेरि कोरोना देखियो। त्यसले के कुरा एउटा देखाइराखेको छ त भन्दाखेरि कोरोनाको सङ्क्रमण सामुदायिक रूपमा भइसकेको छ, यो कम्युनिटी स्प्रेड भइसकेको छ, तर हामीले परीक्षणै गर्न नसकेका कारणले अस्पतालमा अरू कामले भर्ना हुन गएका, अरू चाहिँ त सन्दर्भमा चाहिँ त अस्पताल पुगेका मानिसहरूको अपरेसन गर्नका लागि जाँच गर्दाखेरि कोरोना देखिराखेको छ। त्यसकारण पहिलो कुरा त के हो भने परीक्षणको गति अत्यन्त धीमा भयो। सरकार यसका लागि जिम्मेवार छ र सरकारले यो परीक्षणको जुन गति गरेको छ यो अत्यन्त दुःखद छ। एउटा कुरा त म पहिलो यो आग्रह गर्न चाहन्छु। र सुदूरपश्चिमको स्थिति पनि त्यही हो, किनभने देशभरि परीक्षण कम भएको बेलामा सुदूरपश्चिममा
होइन, नाकामा समस्या छ कि त? नाकामा ठ्याक्कै भारतबाट आउने नेपालीहरूले पीडा भोगिरहेका छन्, सूचनाहरू मैले प्राप्त गरेको छु रमेश लेखकजी।
नाकाको पनि एकदमै यहाँले सही कुरा गर्नुभएको छ। तपाईँले निरन्तर नाकामा चाहिँ त देश बाहिर भित्र सबै ठाउँमा तपाईँले सूक्ष्म रूपले हेरिराख्नु भएको छ, तपाईँले महत्त्वपूर्ण काम गर्नुभएको छ। सुदूरपश्चिमको पनि नाकाहरूमा व्यापक समस्या छ, तपाईँले पनि हेरिरहनु भएको छ। र नाकामा दुई तीन खालका समस्या छन्। एउटा चाहिँ के छ भने अब सरकारले बोर्डर सिल गरेको छ, सरकारले चाहिँ त सीमा बन्दी गरेको छ, सीमा बाहिर भित्र कोही आउन जान नपाउने व्यवस्था सरकारले गरेको छ। अब भारतको विभिन्न ठाउँमा नेपालीहरू काम गर्नका लागि जान्छन्, त्यसको सङ्ख्या लाखौँ लाख छ र सुदूरपश्चिम भारतका ठुला सहरहरूबाट नजिक पर्छ र ती ठाउँहरूबाट मानिसहरू सिमानातिर आइराखेका अवस्था छ। अब सिमानामा आउने क्रममा कतिपय मानिसहरू सीमाको नजिकमा भारतको क्वारेन्टाइनमा राखिएका छन्, तर त्यो अत्यन्त ज्यादा अव्यवस्थित छ। मानिसहरूको चाहिँ त उपयुक्त सुरक्षाको अवस्था छैन। कतिपय मानिसहरूलाई भारतकै चाहिँ त सुरक्षा बलले भारतकै सीमामा रहेको चाहिँ त सेक्युरिटी फोर्सेसहरूले नेपालको बोर्डरसम्म पुर्याउँदैछन् र नेपाल जाऊ भन्दैछन्, तर नेपालभित्र उनीहरूलाई ल्याउने उचित व्यवस्थापन हुन सकेको अवस्था छैन। कतिपय ठाउँमा मानिसहरू 10 गजासम्म आउँदैछन्, अत्यन्त ज्यादा दुःख पीडा सहेर आउँदैछन्, नेपालभित्र उचित ढङ्गले व्यवस्थापन गर्न सकेको अवस्था छैन। त्यसले के भइराखेको छ त भन्दाखेरि मानिस चाहिँ त भागेर चोरेर छिपेर चाहिँ त आइराखेका छन्, जसको चाहिँ त रेकर्ड पनि छैन र सङ्क्रमणको खतरा बढेको छ। वास्तवमा सिमाना लक गर्ने, सीमालाई व्यवस्थापन गर्ने यो सबै चाहिँ त सङ्घीय सरकारको जिम्मेवारी हो, काठमाडौँको सरकारको जिम्मेवारी हो, तर सीमामा ठिक ढङ्गले व्यवस्थापन हुन सकेको छैन। भारतमै पनि मानिसहरूलाई क्वारेन्टाइनमा राख्दा भारतसँग सही ढङ्गले वार्ता गरेर ठिक ढङ्गले दोहोरो चाहिँ त संवाद गरेर त्यहाँ उचित व्यवस्थापन गर्न आवश्यक छ भने नेपालभित्र प्रवेश गराउने क्रममा पनि उहाँहरूलाई चेक जाँच गरेर नेपालभित्र क्वारेन्टाइनमा राखेर नेपालभित्र चाहिँ त ल्याएर राख्नुपर्ने अवधिसम्म 1 महिनासम्म क्वारेन्टाइनमा राखे हुन्छ। स्थानीय तहको सरकारहरूले क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो।
उहाँहरूले चाहिँ त खाने बस्ने व्यवस्था गर्नु पर्यो, चेक जाँचको व्यवस्था चाहिँ त सरकारले गरिदिनु पर्यो र यो कुरा त सरकारले व्यवस्थापन गर्नु पर्यो।
होइन, सरकारले भनिराखेको छ।
सीमामा चेक
मैले त मन्त्रीहरूसँग पनि धेरै पटक अन्तर्वार्ता लिएको छु, कुराकानी गरेको छु, विज्ञहरूसँग, स्वास्थ्य मन्त्रालयको प्रवक्तासँग, स्वास्थ्य मन्त्रीसँग। उहाँहरू भनिरहनु भएको छ हामीले परीक्षणलाई तीव्र गति रूपमा अगाडि बढाएका छौँ, एकदम कामहरू भइरहेछ।
होइन, परीक्षणलाई अब कहाँनिर तीव्र गति रूपले बढ्यो ऋषिजी, म हिसाबै तपाईँलाई भन्दैछु नि। आजभन्दा 2 दिन पहिला 18,292 जनाको PCR पद्धतिबाट परीक्षण भएको थियो, त्यसलाई हामी 19,000 मानौँ, ल 50 दिन मानौँ, 50,000मा 19 दिनमा 50 दिनमा 19,000 टेस्ट हुने भनेको एक दिनमा 380 जति टेस्ट भयो। एक दिनमा 380 टेस्ट हुने भनेको 3 करोडको 1% निकाल्दाखेरि 3 लाख हुन्छ। एक दिनमा 380 जनाको परीक्षण गर्ने भनेको 3 लाख मान्छेको परीक्षण गर्नका लागि ठिक्क 2 वर्ष लाग्छ। तपाईँ क्यालकुलेटरमा हिसाब गर्नु न ऋषिजी, भने 1% 3 करोडको 1% पनि टेस्ट गर्दाखेरि 2 वर्ष लाग्छ भने यो परीक्षण ठिक भयो भनेर कुन हिसाबले सरकारले भन्दैछ त्यो त जनतालाई जवाब दिनु पर्यो नि।
होइन, परीक्षण गर्न चाहनेहरूको भिड छ, तपाईँलाई थाहा छ। अस्पतालमा क्षमता नहुँदा अधिकांश त्यसै घर फर्कन बाध्य भएका छन्।
होइन, क्षमता बढाउनु पर्यो नि त। क्षमता कसले बढाउने हो ऋषिजी? क्षमता तपाईँले बढाउने होइन, सञ्चार माध्यमले आफूले गर्ने काम गरिराखेको छ। क्षमता हामीले बढाउने होइन, हामीले आफूले गर्नुपर्ने काम गरिराखेका छौँ। क्षमता बढाउनका लागि त देशमा सरकार चाहिने होला नि त। यस्तो बेलामा समस्यामा सङ्कटमा परेको बेलामा मुलुकलाई त्यो सङ्कटबाट निकास दिनका लागि, सङ्कटबाट जोगाउनका लागि त सरकार चाहिएका हुन्। सरकार पनि एक सरकारले पुगेन भनेर तीन तीनवटा सरकार बनायौँ हामीले। केन्द्रमा एउटा सरकार बनायौँ, प्रदेशमा अर्को सरकार बनायौँ, स्थानीय तहमा अर्को सरकार बनायौँ। यी सरकार के का लागि बनाएका हुन्? सरकार बनाउनलाई सरकार बना त होइन, के मान्छेलाई जागिरी खुवाउन सरकार बना त होइन, अथवा सरकारका लागि सरकार बनाएको त होइन। यो यस्तै सङ्कटमा व्यवस्थापन गर्नु पर्ला भनेर त सरकार बनेका हुन्। तर अहिले कुनै पनि कुरा ठिक ढङ्गले व्यवस्थापन भएको छैन। तपाईँले सीमाकै कुरा गरिरहनु भएको छ, दिनानुदिन सीमाबाट हामीले चाहिँ त फोन बेहोरिराखेका छौँ, मानिसहरूको फोन आइराखेका छ, बिचल्लीमा परेको कुरा भइराखेका छ। कतिपय ठाउँमा मैले भनिसकेँ, भारतलेकै सुरक्षाकर्मीले नेपालको सिमानासम्म मानिसहरूलाई पुर्याइराखेका अवस्था छ। नेपालभित्र उनीहरूलाई छिर्न गाह्रो भइराखेका छ, उचित ढङ्गले सीमाको व्यवस्थापन हुन सकेको छैन भने यसले चाहिँ त अर्को के भइराखेको छ भने मानिस चाहिँ त आत्तिन्छ नि ऋषिजी, घर बाहिर देश बाहिर। तपाईँले मैले अघिदेखि तपाईँको म दैनिक चाहिँ त तपाईँको यो कार्यक्रम सुन्छु, तपाईँले प्रारम्भमै एकजना दुबईमा भएको मानिसको चाहिँ त इन्टरभ्यू लिनुभयो, कति पीडाका साथ उनीले आफ्नो चाहिँ त मर्का प्रस्तुत गरे, रोए बिचरा भने घर बाहिर भएको मानिस, तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, कुनै पनि जीवको, मानिस मात्रै होइन, यदि घर बाहिर सङ्कट पर्यो भने कुदेर घर आउने हो कि त्यो मान्छेको प्रवृत्ति हुन्छ। अरू पनि जीवहरू यदि घरमा बस्ने जीव चाहिँ त घर बाहिर सङ्कट पर्यो भने कुदेर जहिले पनि घरतर्फ आउँछन् कि। अब सङ्कट
होइन, मैले सङ्कल्प गरेको छु ती व्यक्तिलाई जसरी पनि हामीले उद्धार गर्नै पर्छ, उपचार गर्नै पर्छ। दुवै सरकारलाई पनि हामी भन्छौँ, नेपाल सरकारलाई पनि भन्छौँ हामी, किनभने मैले सङ्कल्प गरेको छु रमेशजी, उपचार हुनुपर्छ जहाँसुकै होस्।
राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ। अब मान्छे त्यसरी घरतिर आउन खोज्छ भने उसको उचित व्यवस्थापन गर्नु पर्यो कि त सिमानामै चाहिँ त उतापट्टि ठिक ढङ्गले कुराकानी गरेर उतापट्टिको क्वारेन्टाइनमा राख्नु पर्यो, उतापट्टिको क्वारेन्टाइनमा राखेर चेक जाँच गरेर सुरक्षित ढङ्गले नेपालभित्र ल्याउनु पर्यो। होइन भने नेपालभित्र नै सिमाना क्षेत्रमा व्यापक क्वारेन्टाइनहरू बनाउनु पर्यो, विभिन्न पालिकाहरूमा क्वारेन्टाइन बनाउनु पर्यो, अनि ती क्वारेन्टाइनमा मान्छेलाई सुरक्षित ढङ्गले ल्याउनु पर्यो, चेक जाँच गर्नु पर्यो। कति दिन राख्नुपर्छ, 14 दिन, 28 दिन, 1 महिना, 1.5 महिना जति राख्नुपर्छ चाहिँ त क्वारेन्टाइनमा राख्नु पर्यो। अनि सुरक्षित ढङ्गले चेक जाँच गरेर उहाँहरूलाई आफ्नो घरमा पठाउनु पर्यो। त्यसले के हुन्छ त भन्दाखेरि सङ्क्रमण पनि नबढ्ने बढ्ने खतरा कम भएर जान्छ। किनभने मान्छे भागेर सरासर घर जाँदैन नि, मान्छे चाहिँ त आउँछ, क्वारेन्टाइनमा बस्छ, क्वारेन्टाइनमा बस्यो भने घर नगयो भने घरमा सङ्क्रमण हुँदैन, जुन गाउँमा ऊ जान्छ त्यो गाउँमा सङ्क्रमण हुँदैन। त त्यसरी क्वारेन्टाइनको व्यवस्थापन त सरकारले गर्नु पर्यो नि त। अब मानिस चाहिँ त क्वारेन्टाइनको व्यवस्थापन छैन, भागेर सरासर घर गइदियो भने त सङ्क्रमण बढ्ने खतरा हुन्छ नि। त्यसो भएको हुनाले सीमामा मानिस घर आउन खोजिराखेका छन्, घर आउन खोजिराखेका मान्छे पनि बिचल्लीमा छन्, सिमानामा आइसकेका मानिसहरू बिचल्लीमा छन्। हिजो मात्रै मेरो चाहिँ त पलियामा बम्बेबाट, मुम्बईबाट 68 जना मानिसहरू आउनु भएको रहेछ पलियामा। उहाँहरूमध्येको एकजनासँग मेरो कुरा भयो। उहाँहरूले चाहिँ त के भने बिहानदेखि हामीले खानेपानी पाएका छैनौँ, खानालाई पानी छैन, अनि चाहिँ त यस्तो गर्मी छ, हामी यहाँ पुगेका छौँ, हामीलाई चाहिँ त कसैले खोजखबर गरिदिइराखेका छैन, हामी कहाँ जाने कसरी जाने भनेर मलाई कुरा गर्दै हुनुहुन्थ्यो। मैले त्यसपछि कैलालीको सिडिओ साहबलाई कुरा गरेँ। त्यसपछि लगत्तै मैले हिजो साँझ चाहिँ त सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीजीसँग नि कुरा गरेँ, सिमानामा समस्या छ भन्ने कुरा, अनि चाहिँ त त्यसपछि यो के अरे टेस्ट भएन, अलिकता टेस्ट बढाउनु पर्यो भन्ने कुरा लगायतका कुरा गरेँ। मैले निरन्तर चाहिँ त के भने परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीजीसँग सम्पर्क गरेको छु। म तेस्रो चौथो दिन दुई चार दिनमा उहाँसँग लगातार कुरा गरिराखेको छु, सिमानाको समस्याका बारेमा जानकारी गराइराखेको छु। सिमानामा समस्या छ, परीक्षण एकदम भएको छैन,
होइन, सिमानामा समस्या छ रमेशजी। अब हामीले छ नि सिमानाको बारेमा पनि कडाइका साथ जानै पर्छ, रोकथाम गर्नै पर्छ। तपाईँलाई थाहा छ आवाजातलाई होइन, त्यसमा कडाइ गर्नै पर्छ, किनभने कोरोनाबाट हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, सबैलाई बचाउँ, नेपालीहरूलाई पनि बचाउनु पर्छ, विश्वका नागरिकहरूलाई पनि बचाउनुपर्छ।
होइन, त्यसमा त कुनै समस्या भयो, त्यसमा कुनै शङ्कै छैन। सिमानालाई व्यवस्थापन गर्नु पर्यो। सिमानाबाट वारवार्ती मान्छे जथाभावी आउन दिने भन्ने कुरा बिल्कुलै होइन, त्यसले सङ्क्रमण ज्यादा बढेर जान्छ, त्यो कुरा सत्य हो। तर सिमानामा जुन मान्छे बिचल्लीमा परेका छन् ती मान्छेको व्यवस्थापन त गर्नु पर्यो नि त। तिनलाई ल्याएर क्वारेन्टाइनमा राख्नु पर्यो, क्वारेन्टाइनमा सुरक्षित ढङ्गले राख्नु पर्यो, क्वारेन्टाइनमा राखिसकेपछि राख्नुभन्दा पहिला पनि चेक जाँच गर्नु पर्यो, क्वारेन्टाइनमा राखिसकेपछि चेक जाँच गरेर सुरक्षित ढङ्गले घर पुर्याउनु पर्यो। सिमानालाई ठिक ढङ्गले व्यवस्थापन गर्नु पर्यो। यदि ठिक ढङ्गले व्यवस्थापन गऱ्यौँ भने सङ्क्रमण बढ्दैन, यदि ठिक ढङ्गले व्यवस्थापन गरेनौँ भने सङ्क्रमण बढेर जान्छ। त यो क्षमता कसको हो त भन्दा यो केन्द्रीय सरकारको कुरा हो। यो केन्द्रीय सरकारले यो क्षमतालाई चाहिँ त प्रयोग गर्नुपर्छ, किनभने स्थानीय तहले चाहिँ त क्वारेन्टाइन बनाउने, क्वारेन्टाइनमा राखेर मान्छेलाई चाहिँ त खाने व्यवस्था स्थानीय तहले गर्न सक्छ, प्रदेश सरकारले त्यसमा सहयोग गर्न सक्छ। तर केन्द्रीय सरकारले सीमालाई समग्रमा चाहिँ त व्यवस्थापन गर्नु पर्यो। यहाँले भन्नुभएको जस्तो सुरक्षित पनि गर्नु पर्यो। जथाभावी सीमा खोलेर मान्छेको आवत जावत गरेर दिने भन्ने कुरा बिल्कुलै होइन, यहाँले ठिक भन्नुभएको। तर सिमानामा बिचल्लीमा परेका, समस्यामा परेका भारतकै सुरक्षाकर्मीहरूले समातेर चाहिँ त सीमा नेपालको बोर्डरसम्म पुर्याइदिएका, नेपालको बोर्डरमा चाहिँ त भोकै प्यासै चाहिँ त बस्नु परेका, अल्पत्र परेका, बिचल्लीमा परेका मानिसहरूको त व्यवस्थापन गर्नु पर्यो नि।
रमेशजी, त्यो व्यवस्थापन गर्नुपर्छ।
भने
हामी जाँदा जाँदै एउटा विषयवस्तुमा छलफल ठ्याक्कै भन्नुहोस् त, केही छ तपाईँको?
विदेशमा बसेका नेपालीहरूको पनि सुरक्षामा यथेष्ट ध्यान दिनुपर्ने नेपाल सरकारकै दायित्व हो।
अब सांसदको नाममा बजेट नल्याऊ भनेर धेरैले भनेका छन्। आज नीति र कार्यक्रम आउँदैछ सरकारको, तपाईँको सुझाव के छ? फेरि पनि सांसदलाई पोस्ने हामीले?
अब यस ऋषिजी, अब योभन्दा पहिला पनि सांसदहरूलाई बजेट दिइराखेकै हो, सांसदहरूले बजेट लिइराखेकै हो। तर त्यो बेलाको र अहिलेको अवस्थामा थोरै भिन्नता छ, किनभने त्यो बेला प्रदेशमा पनि सरकार थिएन, स्थानीय तहको पनि निर्वाचन भएको थिएन र स्थानीय तहमा कुनै पनि सरकारहरू राजनीतिक प्रतिनिधित्व नभएका कारणले विकास निर्माणका गतिविधिहरू सांसद मार्फत पनि अगाडि बढुन् भन्ने उद्देश्यले एउटा राजनीतिक चाहिँ त नेतृत्व, राजनीतिक प्रतिनिधि मार्फत नै विकासका गतिविधि अगाडि बढुन् भनेर सांसदहरूलाई रकम दिएको छ। मलाई के लाग्छ भने आजको सन्दर्भमा, आजको परिवेशमा त्यो त्यति आवश्यक छैन। किन त भन्दा आज त स्थानीय तह छ विकास निर्माणका गतिविधि अगाडि बढाउनका लागि, अनि प्रदेश सरकारहरू छन् स्थानीय निकायका सँगसँगै विकासका गतिविधिहरू अगाडि बढाउनका लागि। त्यसो भएको हुनाले त्यो रकम सांसदलाई नै दिइराख्नुपर्छ भन्ने आवश्यक छैन। अब अहिलेसम्म दिइराखेका हुनाले अब हामीले त्यसो भन्दाखेरि कस्तो हुन्छ भने हिजो हामी सांसद भएका मानिस, हिजो त्यो रकम हामीले पनि खर्च चाहिँ त विकास निर्माणका काममा खर्च गरेका छौँ। आफू सांसद नहुँदाखेरि होइन लिनुहुन्न भन्यो भन्ने कुरा पनि हुन्छ। मैले त्यो त्यसरी भनेको होइन। अब साथीहरू लिनुहुन्छ, सरकारले दिन्छ भने लिनुहोस्, सरकारले दियोस्, मलाई केही आपत्ति छैन। तर अब स्थानीय तह भएको हुनाले, प्रदेश सरकार भएको हुनाले अहिले त्यतातिरको रकम चाहिँ के भने यो कोरोना नियन्त्रणको काममा, अस्पतालहरूको चाहिँ त स्तरोन्नतिका काममा, अनि त्यसरी चाहिँ त अस्पतालमा सामग्रीहरू, भेन्टिलेटर लगायतका सामग्रीहरूलाई चाहिँ त बढाउने काममा र भोलि भविष्यमा पनि यस्ता किसिमका सङ्कटहरू आउने सम्भावना जुन हुन्छन् विपदहरूका व्यवस्थापन गर्ने कुरामा त्यस्तो रकम चाहिँ त खर्च गर्दा हुन्छ भन्ने मलाई एउटा कुरा लागेको छ। अर्को कुरा के छ भने अब आज नै नेपाल सरकारको नीति तथा कार्यक्रम आइराखेको छ, 15 गते बजेट पनि आउँदैछ। अब अहिलेको बजेट र अहिलेको नीति तथा कार्यक्रम भनेको यो कोरोनाबाट मुलुकलाई जोगाउने किसिममै केन्द्रित हुनु पर्यो, किनभने मूलत यो कोरोनाका दुईटा चाहिँ त प्रभावहरू छन्। एउटा अल्पकालीन प्रभाव छ, तत्कालीन प्रभाव छ जुन अहिले देखिराखेको छ, मान्छेलाई सङ्क्रमण भएको छ, मान्छेको चाहिँ त स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूका लगायत व्यक्तिगत पोसाकहरूको आवश्यकता परेको छ, क्वारेन्टाइनको आवश्यकता परेको छ, परीक्षणको आवश्यकता परेको छ, राहतको आवश्यकता परेको छ, सङ्क्रमितलाई चाहिँ त उपचार गर्नुपर्ने आवश्यकता परेको छ, सङ्क्रमणलाई विस्तार हुनबाट बढ्नबाट जोगाउनु पर्ने आवश्यकता परेको छ भने यो तात्कालीन समस्या हो, यो अहिलेको समस्या हो, अल्पकालीन समस्या हो भने यसका ठुला ठुला दीर्घकालीन समस्याहरू अब देखा पर्न सुरु हुन्छन्। त्यो भनेको के हो भने मुलुकमा आर्थिक मन्दी हुन्छ।
ठ्याक्कै बुदागत रूपमा समय कम छ रमेशजी, ठ्याक्कै बुदागत रूपमा भन्नुहोस् त।
मैले भनिहालेँ अब धेरै ठुलो बेरोजगारीको समस्या यो देशमा हुनेवाला छ, किनभने देशभित्रकै उद्योग धन्दाहरू पनि बन्द भएको अवस्था छ, अनि चाहिँ त कृषिको उत्पादनमा ह्रास हुने खतरा बढेको छ, विदेशमा अब आर्थिक मन्दी सुरु हुन्छ। 42 लाख मानिस त चाहिँ त सरकारको रेकर्डमा चाहिँ त विदेशमा छन् भने झन्डै हाम्रो अनुमान 60 लाख मान्छे विदेशमा छन् भन्ने छ। विदेशमा आर्थिक मन्दी सुरु हुने बित्तिकै उद्योग धन्दाहरू बन्द हुने बित्तिकै लाखौँ लाख विदेशबाट नेपाली नागरिकहरू फर्केर देशभित्र आउनेवाला छन्। त्यसले यो देशमा जुन बेरोजगारी बढ्नेवाला छ, त्यसले यो देशमा जुन चाहिँ त आर्थिक मन्दी आउनेवाला छ, एउटा भयावह स्थिति हुने भएको हुनाले यो बजेट र यो नीति तथा कार्यक्रम त्यतातिर केन्द्रित हुनुपर्छ। सरकारले यथेष्ट ध्यान दिन सकेको छैन, सरकारको क्षमतामा प्रश्न उठेको छ, सरकारले ठिक ढङ्गले काम गरेको छैन। बेठिक काम गरेको मात्रै होइन कि भ्रष्टाचार लगायतका यस्ता यस्ता कुरा आएका छन्। र एउटा अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, धेरै ज्यादा चर्चामा नआएको कुरा मैले अलिकता राम्रोसँग अध्ययनै गरेर हेरेको छु र अहिलेको यो सरकारले यो कोरोनालाई नियन्त्रण गर्नका लागि कानुन नै गलत कानुन प्रयोग गरेको छ, जबकि हामीसँग विपद जोखिम व्यवस्थापनको कानुन 2074 हामीले बनायौँ, जसले कोरोना जस्ता बिरामीहरू चाहिँ त पेन्डामिक इपिडेमीहरूलाई चाहिँ त अनि चाहिँ त सूक्ष्म जीवाणु आक्रमण जस्ता कुराहरू भनेर यस्तै यो पेन्डामिकलाई नै सम्बोधन गर्नका लागि 74मा कानुन बनेको छ। त्यो कानुनले यी कुराको व्यवस्थापनको धेरै व्यवस्था गरेका छ, तर सरकारले त्यो कानुनलाई प्रयोग नगरेर 2020 साल भनेको आजदेखि झन्डै तपाईँको झन्डै 70 वर्ष पहिला, 66-67 वर्ष पहिला बनेको अत्यन्त अपूर्ण कानुनलाई चाहिँ त प्रयोग गरेर सरकारले यसलाई नियन्त्रण गर्ने काम गरिरहेको छ, जसले पारदर्शिता चाहिँ त देखिन सकेको छैन, खरिद गर्ने चाहिँ त कार्यविधिहरू सुनिश्चित हुन सकेका छैनन्, ठिक ढङ्गले नियमावली निर्देशिकाहरू बन्न सकेका छैनन्, परीक्षण ठिक ढङ्गले हुन सकेको छैन, ठिक ढङ्गले राहत हुन सकेको छैन, मजदुर, विद्यार्थी, एकल महिला, अपाङ्ग लगायतका गरिब मानिसहरूलाई राहत पाउन सकेको छैन, सीमा ठिक ढङ्गले व्यवस्थापन हुन सकेको छैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने सरकारको त क्षमता देखि नै हाल्यो, अब नेपाली जनताले अत्यन्त धैर्यताका साथ, संयमताका साथ अब यसका विरुद्ध आफैले लड्न जरुरी छ। र म के पनि आग्रह गर्न चाहन्छु भने सीमामा
होइन, समय सकियो रमेशजी, ठ्याक्कै भन्नुहोस् त, हामीसँग समय एकदम कम छ, किनभने हामी धेरै विषयवस्तुमा छलफल गरेका छैन।
अब सिमानामा जो मानिस बिचल्लीमा पर्नु भयो,
सिमानाको बारेमा हामी आगामी दिनमा बहस गरौँला, किनभने हामीले छ नि रमेशजी,
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सीमाको बिचल्लीको बारेमा पनि यहाँले ध्यान दिइराख्नु भएको छ, अरू कुरा ध्यान दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। सिमानालाई अलिकता सरकारले ठिक ढङ्गले व्यवस्थापन गरोस्, घरबारती मान्छे आउन दिनुपर्छ भन्ने होइन फेरि कुरा, तर चाहिँ त के भने बिचल्लीमा परेको मानिसको व्यवस्थापन गरोस् भन्ने आग्रह गर्छु।
thank you so much Rameshji, thank you so much. उहाँ हुनुहुन्थ्यो रमेश लेखक।